नमस्ते सबैजनालाई। दसैँ दिवालीमा पैसा त कसलाई चाहिँदैन, अनि ब्याङ्क पनि एकदमै भिड हुन्छ होइन। अनि यो टाइममा चाहिँ कसै कसैले चाहिँ के गर्छ भने चाहिँ जिपे गरिदिन्छु अनि मलाई क्यास दिनुहोस् भनेर यस्तो खालके ट्रान्जेक्सन भइबस्छ होइन। अनि यो भिडियो तपाईँहरूले कम्प्लिटली राम्रोसँगले हेर्नुहोस् होला। यहाँनिर चाहिँ के भइरहेको छ भने चाहिँ एकजना लटरी बेच्ने दाजुले चाहिँ हेल्प माग्नुको निम्ति एकजना दिदीलाई चाहिँ तपाईँलाई म 12,000 ट्रान्सफर गरिदिन्छु, तपाईँ मलाई क्यास दिनुहोस् भनेर चाहिँ त्यो लेडीलाई हेल्प मागेछ है। अनि त्यो लेडीले पनि हुन्छ भनेर क्यास पनि 12,000 दिएछ। अनि त्यो दाजुले पनि ट्रान्सफर गरिदिनु भएछ। त्यहाँदेखिको फेरि एकछिनमा त्यो लेडीले के भनेछ भने चाहिँ गएर है त्यो दाजुलाई, लटरीवाला दाजुलाई चाहिँ के भनेछ भने, तपाईँ मलाई 30,000 रुपियाँ ट्रान्सफर गरिदिनुहोस्, मेरोमा क्यास छ, म क्यास दिन्छु तपाईँलाई भनेर त्यो लेडीले चाहिँ भनेछ। अनि त्यहाँदेखि त्यो मान्छेले चाहिँ अब अगाडि पनि ट्रान्जेक्सन गरेको भनेर फेरि त्यहाँदेखि 30,000 रुपियाँ हाल्दैछ, अनलाइनबाट उसको जिपेमा हाल्दैछ। हाल्दाखेरि चाहिँ त्यो लेडीले के भनेछ भने चाहिँ मेरोमा चाहिँ क्यास छैन भनेर फेरि त्यस्तो खालके भनेछ है। त्यसो भन्दाखेरि चाहिँ यहाँनिर झगडा पनि हुन्छ र दाजुले यहाँनिर है त्यो लटरीवाला दाजुले कराइ पनि रहनु भएको छ र यस खण्डमा यहाँनिर भिडियोहरू पनि यो भाइरल भइरहेको छ है। र तपाईँहरूले पनि आउँदो दिनहरूमा चाहिँ कसै अन्जान मान्छेले चाहिँ जिपे गरिदिन्छु अथवा मलाई क्यास दिनुहोस् जे पनि भन्नु सक्छ है। र यो कुराहरूमा तपाईँहरू पनि सतर्क हुनुहोस् होला। यहाँतिर पनि धेरैजनालाई यस्तो खालके भइसकेको छ है। र भएसक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि भोलिको दिनमा कसैले पनि यस्तो खालके है दग्दी नपाओस्, यस्तो खालके सिचुएसनमा पुलिस कोर्ट कचेरी जानु नपरोस्। यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्।